दर्शकबिनहरूको माया भन्छु है, मेन चाहिँ दर्शकबिनहरूको माया हो। जसरी हामीले कबड्डी 1 2 गर्दै गयौँ, हामीले पज स्टप गर्न सकेन कि दिदी है। दर्शकबिनहरूले काजी मैया अनि काजीको स्टोरी खोज्दै जानुभयो, अनि त्यही अनुसार हाम्रो स्टोरी बन्दै गयो अनि अहिले 5सम्म आइपुग्यौँ। हजुर
अनि हामीले यहाँ मुस्ताङ चुज गर्नु चाहिँ यहाँ थकालीहरूको कल्चरको बारेमा पनि थियो। हामी थकाली फ्यामिलीको भएको हुनाले चाहिँ त्यो हामीले यहीँ चुज गर्नु पर्यो।
हजुर। अनि प्लस चाहिँ अभियसली यहाँको हेर्नु हजुरहरूले पनि देख्नुहुन्छ यहाँ त कति राम्रो मनोरम दृश्यहरू छ।
दृश्यहरू, हिमालहरू, पहाडहरू।
एकदम खुसी लाग्छ नि दाइ। यो पनि मलाई खास यो मलाई थाहा थिएन कि, यो पनि मलाई रिसेन्टली लगभग 5-6 महिना अगाडि चाहिँ एउटा युट्युब च्यानलमा चाहिँ एकजना दाइले हाल्नुभयो रहेछ एउटा भिडियो। उहाँले चाहिँ त्यो हजुरले भन्नुभएको थियो नि मैयाको घर, त्यो घरलाई चाहिँ देखाउनु भएको थियो। अनि त्यतिखेर थाहा पाएको थिएँ कि मैयाको घर भनेर चिनिन्छ। इभन त्यहाँ यत्रो ठुलो, अहिले त हटाएको छ हाम्रो सुटिङको कारणले, यत्रो ठुलो पोस्टर राखेको छ मैयाको घर अथवा मैया समथिङ के लेख्नु भयो रहेछ उहाँहरूले। एकदम प्राउड फिल हुन्छ, खुसी लाग्छ। अब भन्दा अलिकति अर्कै सुनेला, तर एकदम लक्की मान्छु मलाई, किनभने यस कबड्डीमा म लगायत अन्य कलाकारहरू आबद्ध छन्, हुनुहुन्छ होइन।
कबड्डी 1मा चाहिँ हामीले त्यति धेरै रिसर्च गरेनौँ। त्यसपछि अहिले चाहिँ हामी एकदम धेरै नै प्रिपेयर छौँ। थकाली कल्चर, उहाँहरूको कल्चरको बारेमा रिसर्च गऱ्यौँ, उहाँहरू ठाउँमा आएर बसेका छौँ, हेरेका छौँ कल्चरहरू, उहाँको रहनसहन, लगाइ खुवाइ सबै हेरेर अहिले एडप्ट गरेर अनि हामीले त्यसलाई चाहिँ पर्दामा उतार्ने कोसिस मात्रै गरिरहेछौँ। त 100 त भन्न सक्दिनँ, जे होस् मैले जति पहिला केही पनि थाहा थिएन, अहिले चाहिँ म
थोर बहुत
थोर बहुत चाहिँ पाँच खालको हुन्छन्, अनि त्यो देउताहरू पनि पाँच खालको हुन्छन्, यस्तो कुराहरू चाहिँ धेर थोर थाहा छ। बिहेको रीतिहरू अलिअलि अब होइन, म 1 र 2मा अनि 5मा
अनि मैया क्यारेक्टर नै हो,
त्यसैलाई कन्टिन्युटी दिएँ।
कन्टिन्यू दिएको हो, खासै त्यो टडक भडक केही पनि छैन। आफ्नै ठाउँ जस्तो लाग्छ है, होइन, आफ्नै ठाउँ जस्तो लाग्छ।
एकदम ब्रान्डेड जिल्ला भन्नु
स्पेसली झन् यो ठाउँ होइन आफ्नै घर जस्तो लाग्छ।
अनि जो अहिले मैयाको होटल चलाएर बस्नुभएको छ नि, जो ओनर हुनुहुन्छ, उहाँ त हाम्रो आमा जस्तो लाग्छ। पहिलादेखि नै हामी त्यो कबड्डी, उहाँले अहिले पनि आज पनि भेट हुँदा भन्नुभएको थियो कि त्यो कबड्डी 1को त्यो रमाइलो, धेरै मुभीहरू आउनुभयो यहाँनिर सुटिङ गर्नुभयो, तर त्यो कबड्डीको जस्तो फ्यामिली चाहिँ मैले अहिलेसम्म भेटेको छुइनँ भन्नुहुन्छ कि।
हजुर,
सो that त्यो सबैजना चाहिँ उहाँहरूले पनि हामीलाई आफ्नो सोच्नुभयो र हामीले पनि त्यो घरलाई आफ्नो सोचेर पनि होला यहाँसम्म पुगेको हामी। त्यो खास चाहिँ हामीले कबड्डी चाहिँ हामीले यहीँ नौरीकोटकै बारेमा पहिला कबड्डी 1मा स्टार्ट गर्दाखेरि नाउरीकोट नै थियो नि त, त्यो भएको हुनाले त्यसलाई नै कन्टिन्युटी दिएको हो हामीले।
कुराकानी गरेको थियौँ होइन।
अब यहाँबाट हामी बाहिर बसाइसराई केही त्यस्तो केही पनि कतै कथामा आएको छैन नि त, त्यो भएर हामीले जम्प गर्न मिल्दैन।
कथामा
अनि अहिले पनि हामी नौरीकोटमै आइरहेको। यही हामी टुकुचे, लेते, यो सबै भाषा,
घुमिरहेको कथा होइन।
मार्फा समेटेको छौँ हामीले।
मार्फा, यी सबै समेटेको हो।
हजुर,
मलाई चाहिँ नौरीकोटमा चाहिँ मलाई त्यस्तो फिल भएको छैन। अलिक तल तल चाहिँ अब धेरै नै अहिले त धेरै टुरिज्महरू धेरै भयो नि त, त्यो कारणले गर्दाखेरि उहाँ बिजनेस भ्यू र त्यो फ्यामिलीको चाहिँ अलिक कनेक्ट चाहिँ अलिकति कम भयो।
अलि हजुर,
तर नौरीकोटमा चाहिँ त्यो अझै पनि हामीले त्यही फ्यामिली नै पाइरहेछौँ। म 1 र 2मा मात्र आएँ, त्यतिखेर हामी नौरीकोटमै विशेष गरी त्यहीँ मात्रै फोकस थियो, अनि अरूमा हुनुहुन्थ्यो, सहयोगी हुनुहुन्छ।
सबैजना एकदम सहयोगी हुनुहुन्थ्यो।
अनि 5मा पनि अहिले
इभन म एउटा कुरा जोड्न चाहेँ, जस्तै थकाली ड्रेसको कुरामा पनि हामीलाई सपोर्ट गर्नुभएको थियो उहाँहरूले, हामीलाई दिनुभयो।
ड्रेसहरू त्यतिखेर पनि कल्चरको बारेमा हामीलाई नथाहा पाउँदा पनि उहाँहरूले यो गर्नुपर्छ, यस्तो लाउनुपर्छ।
हजुर,
अहिले पनि कति तपाईँहरू जाँदै
इभन हामीलाई थाहा थिएन, इभन डिरेक्टर दाईहरूलाई पनि थाहा थिएन, हामी आफूले रिसर्च गरेर थाहा भएको फुली नलाउँदो रहेछ भनेर उहाँहरूले, अनि हामी फुकालेर
फुलीहरू लाउनु हुँदो रहेनछ, अनि हाफ बाउला ब्लाउजहरू नलाउने हुनु रहेछ। यो चिजहरूलाई चाहिँ हामीले एकदमै ख्याल गरेर अहिले गइरहेछौँ। हजुर, अब नर्मल पहिला जस्तो अवस्थामा आउनु भएको थियो त्यसलाई नै त्यही निरन्तर गर्दै जानुहुन्छ भने प्रब्लम छैन होइन, तर एकैचोटि जम्प गर्न चाहनुहुन्छ भने त त्यो जम्प गर्न जाँदाखेरि त लडिन्छ नि त, त्यही हुनसक्छ।
आफ्नो बेस। हजुर, हो।
कबड्डीको कथा भनेको चाहिँ काजीको कथा हो, सबै दर्शकलाई थाहा छँदैछ।
अब कथा यस्तो भनेर चाहिँ अहिले हामीले खुलाउनु मिल्दैन। काजी भन्ने पात्र मुख्य हाम्रो जुन चलचित्रको नायक काजी हुनुहुन्छ, वीर काजी शेरचन, र हाम्रो चलचित्रको अब नायिका विभिन्न समयमा नायिकाहरू फरक फरक आउनुहुन्छ होइन, मैया रानी गौचन हुनुहुन्छ, शान्ति तुलाचन हुनुहुन्छ होइन, बमकाजी शेरचन हुनुहुन्छ, फरक फरक यो सबै थकाली चरित्रहरू चाहिँ मुख्य चरित्र भएको हुनाले पक्कै पनि थकाली संस्कृतिको विषयमा चाहिँ कबड्डीको कथा छ र यसपालि चाहिँ अझ विशेष एउटा थकाली संस्कृतिको एउटा महत्त्वपूर्ण परम्परालाई चाहिँ चलचित्रमा देख्न पाइन्छ, त्यति भन्न सक्छु।
गौचन हुनुहुन्छ, तुलाचन हुन्छ। लागत चाहिँ टेन्टेटिभ हामीले एउटा बजेट बनाउँछौँ होइन, तर अब अहिले बजेट चाहिँ यति नै भन्दा भनेको सिनेमा हलमा सिनेमा पुगेपछि चाहिँ ठ्याक्क यति भन्ने हुन्छ। तर अहिले हामी चाहिँ बनाइराख्दाखेरि हामीलाई चाहिँ पहिलेको तुलनामा 1 2 3 4 भन्दा 5 चाहिँ केही महँगो अथवा केही खर्चिलो भन्नु, महँगो पनि नभनौँ, केही खर्चिलो अनुभव भइरहेछ। किनभने ट्रान्सपोर्टेसनको कुरा छ, तपाईँको खाना बस्नको कुरा छ, तपाईँको इन्धनको कुरा छ होइन, धेरै कुराहरू छन् त्यसमा होइन। अब आर्टिस्टकै कुरा छन्, किनभने यसमा हामी धेरै आर्टिस्टहरू छौँ होइन, प्राविधिकहरू पनि टन्न छौँ। जस्तो एकमा हामी सानो टिम आएका थियौँ, दुईमा त्योभन्दा अलिकति बढेका थियौँ होइन। अब अहिले लगभग लगभग झन्डै झन्डै हामी चाहिँ तपाईँको 90-95को हाराहारीमा हामी यहाँ चाहिँ क्रु मेम्बरहरू छौँ होइन, सिनेमामा काम गर्ने साथीहरू छौँ। भनेपछि लागत त बढ्ने नै भयो होइन। त्यो अब यति नै भन्ने ठ्याक्कै भन्ने छैन, किनभने त्यो चाहिँ सिनेमा हलमा ठ्याक्क पर्दामा गएको दिन चाहिँ ल आजबाट हाम्रो सिनेमाको लागत चाहिँ यति भन्ने हुन्छ।
कलाकारहरू त अब हाम्रो कबड्डीको पुरानै पात्रहरू हुनुहुन्छ, दह्याङ राई, बुद्धि तामाङ, विजय बराल, रेश्मा गुरुङ, अरुणा कार्की, कमलमणि नेपाल, यसपटक हामीसँग जोडिनु भएको छ विपिन कार्की होइन। पुरानो कलाकारहरूमा पुष्कर गुरुङ हुनुहुन्छ, अनि कविता आले हुनुहुन्छ,
कविता आले हुनुहुन्छ, यसपालि फेरि नयाँ अर्को मेम्बर थपिनु भएको छ, सिर्जना गुरुङ हुनुहुन्छ,
सृजना गुरुङ हुनुहुन्छ हाम्रो नयाँ बाङदेल, त्यसपछि विष्णु मोक्तान होइन, प्रमिला राई, नयाँ पुरानो कलाकारहरू चाहिँ थपिरहनु भएको छ।
शिशिर वाङदेल हुनुहुन्छ होइन। मैले होइन व्यावसायिक पाटो त आफ्नो ठाउँमा छ।
व्यावसायिकता त आफ्नो ठाउँमा छ।
मैले 2-3 देखि नै आउँदाखेरि पनि यहाँ काजीको घर, मैयाको घर होइन खोज्दै आउनुभएको, कबड्डीको सुटिङ भएको ठाउँ खोज्दै आउनुभएको, अनि हामी बसेका होटलहरूमा कबड्डीको सुटिङ भएको ठाउँ भनेर लेखिरहेको, यो देख्दाखेरि अनिखेरि यहाँका भनौँ न व्यक्तित्वहरूसँग, सामाजिक व्यक्तित्वहरूसँग भेट्दाखेरि तपाईँहरूले चाहिँ हामीलाई आन्तरिक पर्यटनको लागि चाहिँ तपाईँहरूले ठुलो सहयोग गर्नुभएको छ भनिरहँदाखेरि एकदम खुसी लाग्छ र भएको पनि छ कि जस्तो पनि लाग्छ। तपाईँलाई हिजो बेलुका मात्रै लगभग लगभग झन्डै झन्डै 20-22वटा टोली चाहिँ कबड्डीको सुटिङ भन्दै राति 7:30 बजे, 8 बजे, 6 बजे पनि यहाँ मुक्तिनाथ आउँदाखेरि ल कबड्डीको सुटिङ छ अरे भन्दाखेरि हामी बसेको होटलमा आउनु भएको छ होइन। अब त्यहाँ चाहिँ हाम्रो कलाकार साथीहरू सुतिसकेको हुनु सक्नुहुन्छ, फोटो खिच्न पाउनुहुन्न होइन। अब थाकेको दिनभरि थाकिन्छ नि त, अब कुद्नुपर्छ, यता हिँड्यो, डाँडा काँडा तपाईँले देख्नुभएकै छ, उकाली ओह्राली गऱ्यो, थाकेर सुतेको हुन्छ, ल उहाँदेखि कबड्डीको सुटिङ भनेर आएको भन्दै पनि आउनुहुन्छ। त्यसले एउटा मतलब आन्तरिक पर्यटनलाई चाहिँ बढावा दिएको छ, सहयोग गरेको छ भन्ने चाहिँ हामीलाई पनि फिल भएको छ। यस्तो छ, तपाईँहरूले हाम्रो ठाउँलाई चिनाइदिनु भयो भन्ने खालको चाहिँ छ एउटा। जस्तो नाउरीकोट चाहिँ पहिले नाउरीकोट थियो, तर कबड्डीले मात्रै पनि नभएर कबड्डी पनि एउटा चाहिँ माध्यम हो नाउरीकोट चिनाउनलाई होइन। त्यसै गरी अहिले हामी लार्जुङमा छौँ, हामी कोबाङमा छौँ, हामी टुक्चेमा छौँ होइन। भनेको हामीले पनि केही मद्दत पुर्यायौँ भनेको एउटा घर बनाउनलाई दुईवटा या तिनवटा इँटा थप्नु अथवा जानु पनि केही मद्दत त हो नि त। दुई बोरा सिमेन्ट अथवा एक आरी गिट्टी बालुवै गयो भने पनि केही मद्दत त हो नि। भनेको आन्तरिक पर्यटनमा हाम्रो पनि केही हात छ, हामी पनि केही चाहिँ सहयोगी हौँ भन्ने चाहिँ लाग्छ हामीलाई पनि। आगामी दिनमा गर्ने भन्ने त हेर्नुहोस्, यो पछि फेरि गर्ने भन्ने कुरा त फेरि पछि नै प्लान बन्ला, तर अहिले तपाईँको लगभग लगभग हामीले मुस्ताङ जिल्ला नै भनेको मुक्तिनाथदेखि तलतिरपट्टि त हामीले लगभग लगभग कबड्डीमा धेरै ठाउँ समेटेका छौँ सर। तपाईँको टिटीदेखि लिएर छयोदेखि लिएर घाँसादेखि लिएर होइन, तपाईँको के अरे कागबेनीदेखि लिएर झारकोट लिएर तपाईँको दुम्बा लेकदेखि लिएर तपाईँको ठिनीदेखि लिएर भनेको नौरी यो एरिया त लगभग लगभग हामीले त सबैतिर समेटेका छौँ नि होइन, सबै ठाउँ पुगेकै छौँ नि। कतिपय हामीले अब गाउँपालिकाको अध्यक्षज्यूहरूले अथवा यहाँका सामाजिक साथीहरूले चाहिँ भन्नुहुन्छ अथवा यहाँका प्रधान अध्यक्षज्यूले भन्नुहुन्छ ल सर त्यहाँ पनि राम्रो एउटा सिन छ, राम्रो ठाउँ छ, त्यहाँ कतिपय ठाउँ हामीलाई थाहा पनि रहन्छ, हामी हिँडिरहेका छौँ, कुदिरहेका छौँ, नयाँ ठाउँ खोजिरहेका छौँ होइन, हिँडिरहेका छौँ। तपाईँ हेर्नुहोस्, हिजो हामी आउँदा एउटा मोटरसाइकल पनि हल्लिँदै गडाङ्डा गुडुङ गर्दै आएको मान्छे आज सर गाडीमा आइछ होइन। त्यो त आकाश जमिनको फरक छ। हेर्नुहोस्, अब 12, 14, 15 वर्षमा त अब धेरै नै फरक छ, धेरै नै धेरै नै धेरै नै धेरै छ परिवर्तन। तपाईँका के अरे सेत्याम्बे तपाईँका हिमाल थिए, अहिले काला भइसकेका छन् होइन। परिवर्तन छ, सबै चिज परिवर्तन छ। होटलहरू त्यस्तै छ होइन, बस्ने बास बस्ने ठाउँहरू त्यस्तै छन्।
धेरै चिज छ नि परिवर्तन, 12, 14, 15 वर्षमा त धेरै चिज परिवर्तन भएको छ नि।
मानिस परिवर्तन भएको छैनन् है।
मानिसको सोच चाहिँ परिवर्तन भएको छैन, मानिसहरू सहयोगी हुनुहुन्छ होइन एकदमै। हामी त भनेर तपाईँलाई हामीले एउटा परिवार बनाएका छौँ कि यहाँ यो एरियामा हामीले एउटा परिवार बनाएको छौँ, यो परिवारको एउटा सदस्य हौँ भन्ने लाग्छ क्या हामीलाई।